नमस्ते, 안녕하세요। म हुँ तपाईहरुको आफ्नै मान्छे सागर तिरुवा। साथीहरू, सदाझैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। यस डायमन्ड ब्लग युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा एउटा 2019मा सोधिएको क्वेसन सेट लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरुलाई यस एक्जाम सेटले चाहिँ एकदमै हेल्प गर्नेछ र इपिएस एक्जाममा चाहिने पुराना क्वेसनहरू चाहिँ धेरै रिपिट हुने भएकोले पुराना सेटहरू अलि इम्पोर्टेन्ट भएको हिसाबले चाहिँ म यो सेट लिएर उपस्थित भएको छु। र हामीले धेरै ढिला नगरिकन यो क्लास सुरु गर्नेछौँ र भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला भन्दै आजको क्लास सुरु गर्न चाहे। ल, क्वेसन नम्बर 1 मा हेर्नु। चित्र छ, सिम्पल छ, केही छैन, थाहा नभएको मिनिङ टिप्नुहोला। ल, 1 नम्बरमा छ थोङजन। थोङजन भनेको सिक्का, थोङजन भनेको सिक्का, छिफे भनेको नोट है। थोङजन सिक्का, छिफे नोट। थोङजाङ छ, थोङजाङ भनेको के हो? पासबुक। र थोजाङ भनेको छ, थोजाङ भनेको के हो? छाप, स्टाम्प है। यो चाहिँ के हो? एकदम स्पष्ट छ, यता छाप लगाएको पनि देखाएको छ। ल, यसको एन्सर कति भयो? यो भएन, 2 पनि भएन, 3 र 4 नम्बर चाहिँ यसको एन्सर बेस्ट भयो। ल, अब त्यस्तै गरी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2, छाङमुनुल थाक्को इस्सुम्निदा। झ्याल के गरिरहेको छ? थाक्ता पुछ्नु है, पुछ्नु, झ्याल पुछिरहेको छ। छाङमुनुल एल्गो इस्सुम्निदा, झ्याल खोलिरहेको छ। यल्दा भनेको खोल्नु है, यल्दा भनेको खोल्नु। अनि त्यस्तै गरी खेदानुल ओल्ला खागो इस्सुम्निदा, सिँढीद्वारा चाहिँ के गरिरहेको छ? माथि गइरहेको छ, उक्लिरहेको छ। र त्यस्तै गरी 4 नम्बरले भनेको छ खेदानुल नेरी खागो इस्सुम्निदा, सिँढीबाट झरिरहेको छ भनेर भनेको छ। यसको झ्याल पुछ्नु पनि भएन, झ्याल खोल्नु पनि भएन, सिँढीद्वारा माथि गएको पनि भन्ने अर्थ छैन। यता सङ्केत पनि तल गरेको छ, मान्छे पनि तल झरे जस्तो छ, त्यही भएर यसको एन्सर कति भयो? 4 नम्बर भयो। ल, अब त्यस्तै गरी ल अब क्वेसन नम्बर 3 हेरौँ। थाउम दिइएको थानावा शब्दसँग ख्वाङ्गेइन्नुन सम्बन्ध भएको सम्बन्धित गसुल कुरा मुअसिम्निका के हो भनेर भनेको छ। ल, अब 1 नम्बर छुसक। छुसक भनेको कोरियाको महान चाड कोरियन दशैं भनेर पनि बुझ्न सकिन्छ। ख्वाङबोकजल, ख्वाङबोकजल भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र दिवस है, राष्ट्रिय स्वतन्त्र दिवस, राष्ट्रिय स्वतन्त्र दिवस। अनि हाङ्गुलनाल, हाङ्गुलनाल भनेको कोरियन वर्ण दिवस, कोरियन वर्ण दिवस। र खुल्लोजाविनाल, खुल्लोजाविनाल भनेको चाहिँ के हो? श्रमिक दिवस। र अब यो केसँग सम्बन्धित छ? याक्सोक, याक्सोक भनेको बाचा, याक्सोक भनेको बाचा, बाचासँग सम्बन्धित भएन। 2 छुइमी रुचि, रुचिसँग पनि भएन। खोङह्युइल, खोङह्युइल भनेको सार्वजनिक बिदा, योसँग के भयो? सम्बन्ध मिल्यो। र छिपदुरी, घर पैँचो पार्टी त्योसँग पनि भएन। यसको एन्सर कति भयो? 3। ल अब त्यस्तै गरी छ 4ले भनेको छ थाउम दिइएको थानउई वाक्यको फिसुथान मारुल उस्तै कुरा मोसिम्निका के हो भनेर भनेको छ। ल अब के छ? खाग्यगी ओरुदा भनेर भनेको छ। यो ओरुदा भनेको के हो? वृद्धि हुनु है। ओरुदा भनेको वृद्धि हुनु। खाग्यगी भनेको चाहिँ के हो? मूल्य है। खाग्यगी भनेको मूल्य। ल खाग्यगी ओरुदा भनेको मूल्य वृद्धि हुनु, मूल्य बढ्नु। सन्थेक खादा छनौट गर्नु मिलेन। इन्साङ थोइदा, इन्साङ थोइदा र खागेगी ओरुदा भनेको सिमिलर मिनिङ भयो। यो चाहिँ यसको बेस्ट एन्सर भयो। फेनवा हादा र फेङ्ग्याङ हादा भनेको चाहिँ के हो? परिवर्तन गर्नु र यो पनि भएन परिवर्तन गर्नु। युजी हादा भनेको युजी थोइदा भनेको कायम गर्नु, यो पनि भएन। युजी थोइदा कायम गर्नु। यसको एन्सर कति भयो? 2 नम्बर। ल अब त्यस्तै गरी 5 नम्बरमा हेरौँ। फिनखाने थुरखाल, फिनखाने थुरखाल भनेको खाली ठाउँ भित्र जाने। खाजाङ सबैभन्दा आल्माजुन भनेको के हो? आल्माजुन गसुल मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल ध्यान दिएर हेरौँ। ल 5 नम्बरमा वैगुक इल्यक छियोन सेन्थ भनेर भनेको छ। वैगुक इल्यक छियोन सेन्थ भनेको के हो? विदेशी मजदुर सहायता केन्द्र, विदेशी मजदुर सहायता केन्द्र बाट हाङ्गुग रुल कोरियन भाषा फेउल्सु सुम्निदा सिक्न सकिन्छ। हाङ्गुग सुअबुल कोरियन भाषा कक्षा थुरुरेमेन लिने हो भने सुअबुल थुत्ता भनेको कक्षा क्लास लिनु भन्ने अर्थ लाग्छ। थुरुरेमेन लिने हो भने डडरुल सया हाम्निदा डट डटलाई चाहिँ के गर्नुपर्छ? सुदाबाट आएको हो, लेख्नुपर्छ। मेटाएर लेख्छु है। सया हाम्निदा चाहिँ के हो? लेख्नु पर्छ। अब के लेख्नु पर्छ त यो क्लास लिनुको लागि? इल्यक्स, इल्यक्स भनेको के हो? बायोडाटा, त्यो पनि भएन। सिन्छङ्स निवेदन पत्र, यो चाहिँ के भयो? एन्सर भयो। सिन्छङ्स भनेको के हो? निवेदन पत्र है। र फोगोस रिपोर्ट पत्र, फोगोस भनेको के हो? रिपोर्ट पत्र, त्यो पनि भएन। खेयाक्स सम्झौता पत्र, खेयाक्स भनेको के हो? सम्झौता पत्र, त्यो पनि भएन। यसको एन्सर कति भयो? 2 नम्बर। ल अब यस्तै गरी 6 नम्बरमा हेरौँ। 6 नम्बरले भनेको छ आदित सिउई खेया खिगानी। आदित सी भनेको सी लागिसकेपछि मान्छेको नाम जनाउँछ। आदित सी भनेको आदितजीको, खेया खिगानी, खेया खिगान भनेको के हो? सम्झौता अवधि। कुन्नासुम्निदा, कुन्नादा सकिनु, कुन्नादामा आस अस लगाइसकेपछि पास्ट टेन्स, कुन्नासुम्निदा सकियो है, कुन्नासुम्निदा सकियो। खुरेस त्यसैले थाउम जुए अर्को हप्ता खोयाङे जन्म गाउँमा डट डट रुल डट डट हाम्निदा डट डट गर्छ भनेर भनेको छ हैन। अब के लाग्छ त मिनिङ हेरौँ। अब खेया खिगानी सकिसक्यो भनेपछि अर्को हप्ता के गर्ला त? छुमुन हान्दागो। ल पहिला हामी यो दागो हादा भन्ने ग्रामर हेरौँ। सबैमा दागो दागो रहेछ। दागो हादा भनेको के हो? कुनै व्यक्तिले भनेको कुरा तेस्रो व्यक्तिलाई जस्ताको त्यस्तै लगेर सुनाउनु है, सुनाउनु। यसको अर्थ के लाग्छ? भनेर भन्नु, छु, छन्, छिन् भनेर भन्नु भन्ने अर्थ लाग्छ। ल के भनेको छ? आदित सिउई खेयाक खिगानी कुन्नासुम्दा सकियो खुरेस त्यसैले थाउमजुई अर्को हप्तामा खयाङे जन्म गाउँमा डट डट हाम्निदा भनेर भनेको छ। छुमुन दागो हाम्निदा अर्डर गर्छु भनेर भन्नुभएको छ, मिलेन। फेदार हान्दागो हाम्निदा डेलिभरी गर्छु भनेर भएन। अब सकाइसकेपछि जन्म गाउँमा के गर्ला त? थोरा खान्दागो हेस्सुम्निदा फर्केर जान्छु भनेर भन्नुभएको छ, एन्सर मिल्यो। सोगे हान्दागो हेस्सुम्दा परिचय गर्छु भनेर भन्नुभएको छ, त्यो पनि भएन। अब हो जन्म गाउँमा के गर्ने छ? फर्केर जान्छु भनेर भन्नुभएको छ। ग्रामर दागो आधा मात्रै छ, तुलना गर्ने कुनै आवश्यकता पनि छैन। ल अब 7 नम्बरमा हेरौँ। 7 नम्बरले के भनेको छ? फाथु सिनुन, फाथुजी चाहिँ उरी होइसाएस हाम्रो कम्पनीमा फेदुमेन्थनुल ब्याडमिन्टन है, फेदुमेन्थनुल भनेको ब्याडमिन्टनुललाई डट डट छाल छिम्निदा राम्ररी खेल्नुहुन्छ। फातुजीले चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन चाहिँ राम्रो खेल डट डट राम्रो खेल्नुहुन्छ। खुरेस त्यसैले फेदुमेन्थन ब्याडमिन्टन खेङ्गिरुल, फेदुमेन्थन खेङ्गी भनेको चाहिँ ब्याडमिन्टन प्रतियोगिता, खेङ्गी भनेको प्रतियोगिता है, प्रतियोगिता हाल्तेमादा प्रत्येक हुने बेलामा चाहिँ फातुसी थिमी भनेको छ। फातुजीको टिम इगिम्निदा, इगिदा भनेको जित्नु, फातुजीकै टिम के गर्छ? जित्छ भनेर भनेको छ है। एकचोटि अझै पढ्छु। फातुसी उरी भइसकेछ फेदुमेन्थनुल, फातुजी चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन डट डट छाल छिम्निदा डट डट राम्रो खेल्नुहुन्छ, त्यसैले खुरेस त्यसैले फेदुमिन्थन खेङ्गिरुल ब्याडमिन्टन प्रतियोगिता हाल्तेमादा प्रत्येक हुने बेलामा चाहिँ फातुसी थिमी फातुजीको टिम चाहिँ इगिम्निदा जित्छ। अब के होला त? खाजाङ फेदुमेन्थनुल खाजाङ छाल छिम्निदा सबैभन्दा राम्रो खेल्नुहुन्छ, एन्सर भयो। ब्याडमिन्टन सेरो छाल छिम्दा नयाँ राम्रो खेल्नुहुन्छ, मिलेन। ब्याडमिन्टन छालमोत छाल छिम्दा गलत राम्रो खेल्नुहुन्छ, त्यो चाहिँ पनि भएन। छालमोत भनेको गलत। तारो ब्याडमिन्टन तारो छाल छिम्निदा ब्याडमिन्टन चाहिँ छुट्टै राम्रो खेल्नुहुन्छ, त्यो पनि भएन। सबैभन्दा राम्रो खेल्नुहुन्छ, त्यो चाहिँ यसको एन्सर भयो। ल अब यसपछि हाम्रो क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8 हेरौँ। छनुन इरियोइल मादा, छनुन इरियोइल मादा भनेको चाहिँ म चाहिँ प्रत्येक आइतबारमा वेगुक इल्लेक छियोन सेन्थए खाम्निदा। यो वेगुक छियोन सेन्थ भनेको अघि पनि भने मैले विदेशी मजदुर सहायता केन्द्र। म चाहिँ प्रत्येक आइतबारमा चाहिँ विदेशी मजदुर सहायता केन्द्रमा जान्छु। खु खोसे त्यो ठाउँमा डट डरुलुल हाङ्गुगदो, त्यो ठाउँमा चाहिँ डट डट हाङ्गुगदो कोरियन भाषा पनि फेउगो सिकेर छिङ्गुदुल्दो साथीहरू पनि साखुइल्सु सुम्निदा साथी पनि बनाउन सकिन्छ भनेर। साखुइदा भनेको के हो? साथी बनाउन, साखुइल्सु सुम्दा साथी बनाउन सकिन्छ। ल अब यसले भन्नु खोजेको कुरा के हो? म चाहिँ प्रत्येक आइतबारमा चाहिँ विदेशी मजदुर सहायता केन्द्रमा जान्छु, त्यो ठाउँमा डट डट, अब सबैमा खादा खादा छ, मिनिङ त सबै मिल्छ, अब छुट्याउनु पर्ने के छ? ग्रामर छ। त्यो ठाउँमा गयो भने कोरियन भाषा पनि सिक्छु र गए के भनेको छ? हाङ्गुगदो कोरियन भाषा पनि फेउगो सिकेर छिङ्गुदुल्दो साथी पनि साक्कुल सुइसुम्निदा बनाउन, साथी बनाउन सकिन्छ भनेपछि के होला त? गयो भने बनाउन सकिन्छ एन्सर भयो। खार जान, त्यो ठाउँमा जान साथी बनाउन सकिन्छ, यो एन्सर भएन। खाजिमान गए तापनि, यो खारको पछाडि जहिले पनि के हुनुपर्छ? चलायमान क्रिया है, चलायमान क्रिया हुनुपर्छ। यो भिएसटी प्लस र उर ग्रामर भनेको धात भिएसटी प्लस न भन्ने अर्थ दिन्छ। यसको पछाडि चलायमान क्रिया हुन्छ। यता यसको पछाडि के छ? गो भन्ने ग्रामर छ, त्यही भएर फेउगो सिक्ने भन्ने छ, सिक्ने भन्ने अर्थ फेउगो छ, सिक्ने भन्ने छ, त्यही भएर यो चाहिँ भएन। जिमान, यो जिमान लगाउनुको लागि यसको पछाडि चाहिँ जहिले पनि अगाडिको कुरासँग पछाडि के हुनुपर्छ? विपरीत हुनुपर्छ, विपरीत हुनुपर्छ है, त्यही भएर यो पनि भएन। खा दोरो, यो ने दोरो खादा भनेको ने गरी भन्ने ग्रामर हो, दोरो खादा भनेको ने गरी, यस्तो गर्ने गरी भन्ने अर्थ, त्यही भएर यो पनि भएन। यसको एन्सर कति भयो? 1 नम्बर। अब क्वेसन नम्बर 9 मा हेरौँ। 9 मा के छ? साङ्केतिक चिन्ह छ। 9 ले भनेको छ यी फ्योजिनुन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भनेको छ है। फ्योजिनुन, यी फ्योजिनुन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हको तुत भनेको के हो? अर्थ, अर्थ मुसिम्निका तुसिम्निदा अर्थ के हो भनेर भनेको छ। मुसुन्तु सिम्निका के अर्थ लाग्छ भनेर भनेको छ। अब यता के छ? क्यामेरा जस्तो छ र के गरेको छ? काटेको छ है। फसुरुल थाजी मासिप्सियो, बस चाहिँ नचढ्नुहोस्। फसुरुल थादा बस चढ्नु, जिमासेयो नेगेटिभ फर्म भयो। फसुरुल थाजी मासिप्सियो, बस चाहिँ नचढ्नुहोस्। 2 मा छ छनहरुल हाजी मासिप्सियो, फोन नगर्नुहोस्, त्यस्तो पनि छैन। उन्दुङुल हाजी मासिप्सियो, व्यायाम नगर्नुहोस्, त्यस्तो पनि छैन। साजिनुल चिक्ची मासिप्सियो, फोटो चाहिँ नखिच्नुहोस् भन्ने यसको एन्सर कति भयो? 4 नम्बर। ल अब के छ? ल 10 नम्बरमा हेरौँ। ल अब 10 नम्बरले के भनेको छ? 10 नम्बरले के भनेको छ? यी सारामी इरहानुन खोसुन अदि इम्निका। यी सारामी यो मान्छेको इरहानुन काम गर्ने खोस अदिम्निका, खोसुन अदिम्निका भनेर भनेको छ। ठाउँ चाहिँ कहाँ हो भनेर भनेको छ। ल यसमा सुरुमा के दिएको छ? साउनजुङ। साउनजुङ भनेको के हो? कर्मचारी कार्ड, कर्मचारी कार्ड भन्ने अर्थ लाग्छ। साउन बनो कर्मचारी नम्बर भयो। सम्यङ भनेको चाहिँ के हो? सम्यङ भनेको नाम हो, यो चाहिँ उसको नाम हो है। यहाँसम्म चाहिँ हामीले ठाउँ भेट्टाउन सकेका छैनौँ। अब भनेको छ उही सारामुई भनेको छ है। उही सारामुई थाङ्सा माथिको मानिससँग छिगोनुल छुङमेङहाम भनेर भनेको माथिको मानिससँग सम्बन्धित के हो? कर्मचारी प्रमाणित, माथिको मानिसलाई चाहिँ सम्बन्धित कर्मचारी प्रमाणित गरिएको कार्ड हो भनेर जनाएको छ। यो कार्डले के गरेको? माथिको मान्छेलाई चाहिँ कर्मचारीको प्रमाणित गरिएको छ भन्ने अर्थ लाग्यो। छुङमेङहाम भनेको प्रमाणित गर्नु। यो डेट भयो, यो डेटमा चाहिँ माथिको मान्छे प्रमाणित भएको हो भन्ने डेट छ यता। ल अझै छ तल यी सिनबुन जुङुल छुसिन भनेर भनेको छ। यो सिनबुन्जुङ यो परिचय पत्र चाहिँ छुसिन भनेको चाहिँ पाउने भेट्टाउने बुनुल मानिसहरू छनवा हे छुसिगाना फोन गरिदिने अथवा खाक्काउन नजिकै, खाक्काउन भनेको नजिकै, उछेथोङे, उछेथोङ भनेको बाक्समा चाहिँ छुसिगी फराम्निदा राखिदिनु भनी कामना गरिन्छ भनेर भनेको छ। ल यहाँसँग पनि हाम्रो के भयो, सम्बन्धित भएन यहाँसम्म पनि। ल अब तल छ छु भनेर दिएको, छुको पछाडि के छ, थेम्याङ सेङम्याङ भनेर भनेको छ। हो, यो छु भनेर चाहिँ कोष्ठमा यसरी राखेर आउँछ भने यसले ठाउँ भन्ने अर्थ जनाउँछ है, ठाउँ भन्ने अर्थ जनाउँछ। र यो छुको पछाडि चाहिँ समय दिएको छ भने चाहिँ, यदि कुनै त्यस्तो दिएको छ भने चाहिँ हप्ता भन्ने जनाउँछ। यता चाहिँ ठाउँ दिएको छ, यही भएर के भयो अब यो छु भनेको चाहिँ ठाउँ हो भनेर भनेको यो चाहिँ त्यसको नम्बर भयो, त्योसँग पनि भएन। ल अब योसँग सम्बन्धित खोङ्याङ सुइम्निदा भनेर भनेको छ। यो चाहिँ के हो, उसको नाम हो। उछेथोङ, उछेथोङ भनेको त्यो बाकसमा चाहिँ राखिदिनु भन्ने अर्थ दिएको थियो, यो पनि ठाउँ होइन। सावनजुङ यो के भन्छन् कर्मचारी कार्ड, त्यो पनि भएन। यो थेम्याङ सेम्याङ भन्ने यता लास्टमा दिएको छ, यो चाहिँ के भयो, यसको एन्सर भयो। उसले खोजेको चाहिँ के हो, ठाउँ हो, त्यही भएर एन्सर 4 भयो। ल अब यस्तै गरी हाम्रो क्वेसन नम्बर रहेको छ 11। ल 11 नम्बर क्वेसन हेरौँ। थाउम यङह्वा फ्योए दिएको, यङह्वा फ्यो भनेको के हो, फिल्म टिकट है, फिल्म टिकट दिएको फिल्म टिकटको थेहान बारेमा, थेहान भनेको बारेमा सल्म्याङरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा मोसिम निक्का के हो भनेर भनेको छ। ल यो फिल्म टिकटसँग चाहिँ मिल्ने कुरा के रहेछ, हेङबोखान सेसाङ भनेर भनेको छ। हेङबोखाङ सेसाङ भनेको फिल्मको नाम हो, के हो, हेङबोखाङ भनेको चाहिँ खुसी, सेसाङ भनेको संसार, खुसी संसार भन्ने मुभीको नाम रहेछ है, खुसी संसार। ल अब अरू के छ, ख्वाल्लामिल, यो ख्वाल्लामिल भनेको चाहिँ हेर्ने दिन भनेर भनेको छ। हेर्ने दिन कहिले रहेछ, 2019 9 महिनाको 1 गते इरियोइल आइतबार 2 बजेदेखि 3 बजे 1 घन्टाको मुभी रहेछ। कति, 1 घन्टा है। थेगु खुकजाङ, थेगु खुकजाङ भनेको फिल्म हलको नाम हो। ओग्वान भनेर भनेको छ। यो ओग्वान भनेको चाहिँ यस्तो यस्तो लाइन भन्ने अर्थ दिन्छ र यल भनेको यस्तो लाइन भनेर दिन्छ। बुझ्न सकिन्छ, यो ग्वान भनेको लाइन हो। छुङ भने छिलछुङ भनेको चाहिँ के हो, 7 तला है। यो छुङको अर्थ के लाग्छ, तला, सातौँ तलामा रहेछ। र अब यता छ इल्बान साधारण इम्याङ दुईजनाको लागि, इल्बान भनेको साधारण है, साधारण कतिजनाको लागि रहेछ, दुईजनाको लागि रहेछ। र यल भनेको यो पनि के हो, लाइन हो, कस्तो लाइन, यस्तो लाइन। र यो ठाडो लाइनको यो 6 र 7 दिएको छ, यो के हो, सिट नम्बर है। अब त्यहाँभित्र भएका यी सिटहरूलाई चाहिँ 1 2 3 4 यसरी सिटलाई जनाएको हो। ल अब यता छ यो नम्बर भइहाल्यो। यो दिएको छ यहाँनिर 22,000 वन दिएको छ। यो भनेको के हो, त्यसको शुल्क। शुल्क। अब के छ, खादु खेल्जे भनेर भनेको छ। खादु खेल्जे भनेको के हो, कार्डद्वारा तिर्ने भनेको है। खादु खेल्जे भनेको, खेल्जे भनेको तिर्ने भन्ने अर्थ लाग्छ। खादु खेल्जे भनेको कार्डद्वारा तिर्ने। ल एकजनाले के भने, के अरे एक नम्बर अप्सनले भनेको छ हान म्यङी याङवारुल फोम्निदा, एक मान्छेले फिल्म हेर्छ भनेको एउटा हो त, यहाँ के भनेको छ दुईजना, त्यही भएर यो पनि यो भएन। खादुरो याङवा फेरुल सासुम्निदा कार्डद्वारा फिल्म किने भनेर भनेको छ। यहाँ कार्डद्वारा फिल्म के अरे सरी यो मुभीको टिकट किने भनेर भनेको छ। अब त्यस्तै गरी 3 मा हेरौँ। 3 ले के भन्छ? यङह्वानुन दु सिगान थोङान हाम्निदा। फिल्म चाहिँ 2 घन्टाको अवधिको हो भनेर भनेको छ, तर त्यहाँ 1 घन्टा हो, त्यो पनि भएन। इरियोइल ओजन यङह्वारुल फोम्निदा। आइतबारको बिहानमा चाहिँ फिल्म हेर्छु भनेर भनेको छ। यहाँ के भनेको छ? 2 देखि 3, यो 14 र 15 आएपछि के हुन्छ? दिउँसो भन्ने अर्थ जनाउँछ हैन। र यहाँनिर यत्तिकै 2 देखि 3 यसरी लेखेर आएको भएपछि बिहानको भन्ने अर्थ लाग्छ। त्यही भएर यो के भयो, यसको एन्सर कति मिल्यो? यहाँ खेल्जे भनेर भनेको छ हैन। खादुरो खेल्जे भन्नु नै कार्डद्वारा टिकट किने भन्ने अर्थमा एन्सर लाग्यो भयो। ल अब यसको क्वेसन नम्बर 12 मा हेरौँ। ल क्वेसन नम्बर 12। ल 2018 मा पनि फान्दोछे सुछुल, यो सुछुल भनेको के हो? निर्यात है। सुछुल भनेको निर्यात छियक क्षेत्र, निर्यात भएको क्षेत्र है। निर्यात भएको के हो? क्षेत्र। थेहान सल्म्याङरो मान्नुन गसुन मुअसिमनिका, त्यो क्षेत्रद्वारा को बारेमा है, क्षेत्रको बारेमा थेहान बारेमा सल्म्याङरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा मुअसिमनिका के हो भनेर भनेको छ। ल अब निर्यात भएको कुरा के रहेछ भनेर हामीले बुझ्न सक्छौँ। ल यहाँ पनि त्यही भनेको हो माथिकै। ल अब के के रहेछ? एक छ छुङ्गुक, मिगुक अमेरिका, छुङ्गुक चाइना हैन, इल्बोन भनेको के हो? जापान, र थोगिल भनेर भनेको छ, यसलाई थाइल्यान्ड भनेर बुझिन्छ। ल अब एक नम्बर अप्सनले के भनेको छ त? एक नम्बर अप्सनले इल्बोने खाजाङ मानि सुछुल हाम्निदा भनेर भनेको छ, हेसुम्निदा भनेर भनेको छ। इल्बोनमा चाहिँ, यो इल्बोनमा चाहिँ खाजाङ मानि सबैभन्दा धेरै सुछुल हाम्निदा निर्यात भयो भनेर भनेको छ। 37, 15, 22, 26, एन्सर एक नम्बर नै मिलिहाल्यो। अब दुई नम्बरमा छुङ्गुगे खाजाङ छक्के सुछुल हाम्दा, छुङ्गुक भनेको यो हो, छुङ्गुकमा चाहिँ खाजाङ सबैभन्दा छक्के भनेको के हो? कम, छक्के भनेको कम, सुछुल हेस्सुम्निदा सबैभन्दा कम निर्यात भयो भनेर भनेको छ। छुङ्गुकमा सबैभन्दा कम छ त, सबैभन्दा त थोङ्गिलमा छ, त्यही भएर यो एन्सर भएन। मिगुगे दुबन्चेरो मानि सुसुल हेस्सुम्दा, मिगुकमा चाहिँ दोस्रो नम्बरमा दुबन्चे भनेको दोस्रो नम्बर भनेको है, दुबन्चे भनेको दोस्रो नम्बर। ल दोस्रो नम्बर, दोस्रो नम्बरमा पनि छैन, यो चाहिँ कतिमा छ? तेस्रोमा छ है, दोस्रोमा त छुङ्गुक हो, त्यही भएर यो एन्सर पनि भएन। चारमा छ छुङ्गुक फोदा, यो छुङ्गुक फोदा, यो भन्दा, यो फोदा भनेको भन्दा है, फोदा भनेको भन्दा भन्ने अर्थ लाग्छ, भन्दा, छुङ्गुक भन्दा थोगिले, यो थोगिलमा चाहिँ मानि सुचुल धेरै भएको छ अरे। अब 26 भन्दा 15 धेरै हो त? होइन, त्यही भएर यो एन्सर पनि भएन। ल अब यस्तै गरी हाम्रो छ 13 नम्बर क्वेसन। ल अब 13 नम्बरमा हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो। फिनखाने भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। छनुन छाक्न्यान यरुमे, म चाहिँ छाक्न्यान भनेको गत है, गत, यरुमे भनेको ग्रीष्ममा, गत वर्षको, छाक्नेन भनेको गत वर्ष है, गत वर्षको यरुमे ग्रीष्ममा हाङ्गुगे वासुम्निदा कोरिया आए। वासुम्निदा पास्ट टेन्स लाग्यो है, कोरिया आए। हाङ्गुगे कोरिया डट डट इल्नेन नमसुम्निदा, यो नम्दा भनेको कट्नु है, एक वर्ष इल्नेनी नमसुम्दा एक वर्ष कट्यो भनेर भनेको छ, कट्यो। गत वर्षको ग्रीष्ममा कोरिया आए हैन, कोरियामा अब के गरेको एक वर्ष कट्यो होला त? सेङवार हामेन। अब यता चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला यस्तोमा चाहिँ फरक फरक अप्सनहरूमा छ भने चाहिँ पहिला चाहिँ हामीले मिनिङहरू हटाउनु पर्छ अनि त्यसपछि ग्रामर है। ल अब कोरियामा चाहिँ सेङवार हामेन जीवनयापन गरेको, थोरा ओमेन फर्केर आएको। अब थोरा ओदा त यसमा मिल्दैन है, थोरा ओदा मिल्दैन, फर्केर होइन। अब कोरियामा जीवनयापन गरेको चाहिँ उसले के हो, एक वर्ष कट्यो। अब कोरियामा मेन ओमेन ग्रामर सेङवार हामेन जीवनयापन गर्यो भने एक वर्ष कट्यो, मिल्यो त? मिलेन। यो नुन्जी भिएसटी प्लस नुन्जी भनेको चाहिँ के हो, एको भन्ने अर्थ लाग्छ है, एको। ल अब बल्ल मिल्यो। हाङ्गुगे, हाङ्गुगे सेङवार हान्जी कोरियामा जीवनयापन गरेको इल्नेनी नमसुन्दा एक वर्ष कट्यो बित्यो भनेर यसको एन्सर कति भयो? 3 नम्बर, यसको एन्सर 3। ल अब 14मा हेरौँ। नेइल होइसाइल तेमुन्ने, नेइल भनेको भोलि, होइसाइल तेमुन्ने कम्पनीको कामको कारणले छिबाङे खामनिदा कम्पनीभन्दा बाहिरी क्षेत्र, छिबाङ भनेको क्षेत्र है, क्षेत्र कम्पनीकै सम्बन्धित क्षेत्रमा खामनिदा जान्छु। मन्ज सबै भन्दा पहिला खोङजाङ भनेको के हो? कारखाना। डट डट छिगोन दुल्गा कर्मचारीहरूसँग होइउइरुल मिटिङ हालगम्निदा गर्नेछु। अब के रहेछ त? कारखाना भनेर भनेको छैन, कारखाना डट डट कर्मचारीहरूसँग मिटिङ गर्नेछु। अब के होला? सबभन्दा पहिला मिनिङ हटाउँ। कारखाना तयारी गर्ला कि कारखानाको भिजिटिङ गर्ला है। अब पहिला अब कारखाना तयारी गर्ने कुरा मिनिङ हट्यो। अब के मिल्यो हाम्रो? फाङमुन हदा, फाङमुन हदा मिल्यो। अब यसमा ग्रामर के मिल्यो? ग्रामर हटाउनु पर्यो। अब यो थाउमे भनेको पछि, ए पछि भन्ने ग्रामर हो। नुन थाउमे, यो थाउमे भनेको ए पछि। अब खोङजाङुल फाङमुन हान थाउमे कारखाना भिजिट गरेपछि सहकर्मी के अरे कर्मचारीहरूसँग मिटिङ गर्नेछु, एन्सर भयो। अब खोङजाङुल कारखाना चाहिँ भिजिट गरेको कृपाले चाहिँ साथीहरूसँग मिटिङ गर्नेछु, यो चाहिँ भएन। यो चाहिँ यो थकबुने भनेको कस्तो हो, यदि कुनै अरू व्यक्तिहरूको कृपाले आफूलाई चाहिँ पोजिटिभ असर पर्छ भनेपछि यो एन्सर हुन्छ, त्यही भएर यो यता चाहिँ भएन। ल अब 15 नम्बरमा हेरौँ। थाउम खुरुल इक्को दिइएको कुरा पढेर मुअसे थेहान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल अब के भन्छ? छनुन खागु खोङजाङेस, म चाहिँ खागु खोङजाङे भनेको चाहिँ काठ खोङजाङे कारखानामा इरहानुन्दे काम गर्छु, तर थोयोइलग्वा शनिबार ग्वा र इरियोइरे आइतबारमा चाहिँ इरहा जियान सुम्निदा काम गर्दिन। खुरन्दे तैपनि थाउम जुनुन अर्को हप्ता वरियोइल्दो सोमबार पनि खोङ्ह्योइरी रास सार्वजनिक बिदाको दिन भएर साहुल थोङान 3 दिन अवधि सुइगे थोइम्निदा 3 दिन अवधि आराम गर्नेछु, बिदा गर्नेछु, हुनेछु भनेर भनेको छ। भने यो साहुल भनेको कति हो? साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन है।
यो कुरा पनि बुझौँ। अब 3 दिन के गर्नेछु, आराम गर्नेछु भनेर भनेको छ। ल अब 1 नम्बर अप्सनमा के छ? छुमाल सप्तान्त, आइतबार र सोमबार 2 दिनलाई जनाउँछ, एन्सर भएन। फाङहाक शैक्षिक बिदा, फाङहाक भनेको शैक्षिक बिदा, त्यो पनि भएन। यनह्यु, यनह्यु भनेको लामो बिदा, 3 दिन भन्दा माथि है, 3 दिन वा 3 दिन भन्दा माथिको बिदालाई के भनिन्छ? यनह्यु। यता के भनेको छ? 2 दिन त गर्छु गर्छु, यता के भनेको छ? वरियो इल्दो सोमबार पनि गर्छु लगाएर कति दिन भन्यो यता? साहोल, साहुल भनेको 3 दिनको बिदा गर्छु भने चाहिँ के अरे यनह्यु भयो, लामो बिदा। फेङ्गिल भनेको सोमबारदेखि शुक्रबारसम्मको समयलाई फेङ्गिल भन्छ, यो पनि भएन। यसको एन्सर 3 भयो। ल अब 16 नम्बरमा हेरौँ। छेर्यु खिगानुल भनेर भनेको छ। छेर्यु खिगान भनेको के हो? बसाइ अवधि है। छेर्यु खिगानुल बसाइ अवधि एन्जाङ हागो सिप्पुमेन, एन्जाङ हादा भनेको के हो? थप गर्नु भन्ने मिनिङ हो। एन्जाङ हागो सिप्पुमेन गो सिप्ता चाहने हो भने बसाइ गर्न के अरे थप गर्ने चाहना छ भने छुरिपगुक ख्वाल्ली सामुसोए खाया हाम्निदा। छुरिपगुक ख्वाल्ली सामुसो भनेको अध्यागमन विभागमा खाया हाम्निदा जानुपर्छ। छेर्यु खिगान एन्जाङ बसाइ अवधि एन्जाङ थप सिन्छङ सवा निवेदन पत्र अथवा यग्गोन पासपोर्ट वेगुगिन दुङरोक जुङदो विदेशी परिचय पत्र पनि इस्सया हाम्निदा हुनुपर्छ। फान्दुसी अनिवार्य फोनिन भन्यो, अनिवार्य फोनिन भनेको स्वयं खाया हानुन जानु पर्ने गसी कुरा आनिजिमान नभए तापनि सिन्छङ थाङ्गिल भनेको निवेदन तोकिएको दिन है, सिन्छङ थाङ्गिल भनेको निवेदन तोकिएको दिन हाङ्गुगे इस्सया हाम्निदा कोरियामा हुनुपर्छ भनेर भनेको छ। ल अब यसले भन्नु खोजेको कुरा के हो? 1 नम्बर अप्सन हेरौँ। फिजा सिन्छङ छल्छा आने, फिजा सिन्छङ छल्सा आने भनेर भनेको छ। यसले के भनेको? छल्सा भनेको भिसाको निवेदन छल्सा आने प्रक्रिया है। छल्सा भनेको के हो? प्रक्रिया, प्रक्रिया पनि होइन यो भिसा निवेदन प्रक्रियाको जानकारी 1 नम्बर भएन। अब 2 मा भन्छ छेर्यु खिगान एन्जाङ सिन्छङ बसाइ अवधि थप गर्ने निवेदन पत्र भनेको छ। अर्को छ यग्गोन फाल्गुप फाङबप आने, पासपोर्ट जारी है, फाल्गुप भनेको जारी, पासपोर्ट जारी तरिकाको जानकारी, यो पनि भएन। खुल्लो खेयाक छेगेल फाङबप, खुल्लो खेयाक भनेको के हो? श्रम सम्झौता, छेगेल फाङबप भनेको लागू, छेगेल भनेको लागू हैन, श्रम सम्झौता लागू गर्ने तरिका, त्यो पनि हैन। यो चाहिँ के को बारेमा हो यो हरफ? छेर्यु खिगान एन्जाङ छिन्छङ भनेको के हो? बसाइ अवधि थप गर्ने निवेदनको बारेमा हो है, निवेदनको बारेमा। ल अब हाम्रो यसपछि 17 नम्बरमा हेरौँ। ल 17 नम्बरले के भनेको छ? फाउम खुरुल इक्को दिएको हरफ पढेर नेयङ्ग्वा खात्थुन गसुल खोरुसिप्सियो। दिएको हरफसँग उस्तै कुरा के हो? खात्थुन भनेको के हो? उस्तै है, उस्तै गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल 17 नम्बरमा हेरौँ। हाङ्गुगेस इसारुल हान हुए, कोरियामा इसा हादा भनेको के हो? बसाइ सर्नु है। इसारुल हान हुए बसाइ सरेपछि छिप्दुरीरुल हाम्निदा छिप्दुरी गरिन्छ। छिप्दुरी नुन, छिप्दुरी चाहिँ खाक्काउन नजिक भएका सारामदुरुल मानिसहरूलाई छे सिबे नयाँ घरमा छोदेहेस निमन्त्रणा गरेर उम्सिगुल थेचप हानुन गसी इम्निदा खाना खुवाउने कुरा हो। यो थेचप हादा खुवाउने भन्ने अर्थ लाग्छ है, खुवाउने। थेजप हानुन गसी इम्निदा खुवाउने कुरा हो। छिब्दुरीए छोदे फादुन, छिब्दुरीमा निमन्त्रणा पाएका सारामदुरुल मानिसहरू फोथोङ प्राय है, फोथोङ प्राय सेजेना फिनु सरफ र साबुन है, फिनु भनेको साबुन, सेजे भनेको सरफ, हिउजी टिस्यु पेपर, दुङुल इत्यादि सन्मुर हाम्निदा उपहार गर्छन्। इरन सन्मुर एदो यस्ता उपहारमा चाहिँ छोउन इरी मानी, छोउन भनेको राम्रो, इरी भनेको काम, मानी धेरै, सेङ्गिगो भनेर भनेको छ। धेरै राम्रो काम धेरै राखिएको छ। र अर्याउन इरी, अर्याउन इरी भनेको के हो? गाह्रो काम, काट्छ ल यहाँदेखि हेरौँ। अर्याउन इरी भनेको गाह्रो काम, छाल राम्ररी हेगेल हागी फारानुन, राम्रो काम हेगेल हादा भनेको के हो? समाधान गर्नु है, समाधान। राम्रो अप्ठ्यारो काम चाहिँ सजिलै समाधान हुने फारानुन कामनाको उइमी अर्थ थाम्गे सुम्निदा राखेको छ भनेर भनेको छ। ल अब एक नम्बर अप्सनले के भनेको छ? छुइनुल भनेर भनेको, छुइन भनेको घरबेटी, त्यो घरको मालिक है, घरको मालिक छुइन। सोन्निमेगे पाहुनालाई सेजेना सरफ अथवा फिनुरुल छुम्निदा साबुन दिन्छ भनेर भनेको छ। घरको मालिकले चाहिँ दिने होइन कि पाहुनाले दिने हो। एक नम्बर एन्सर भएन। फोथोङ प्राय इसारुल खागी छने, प्राय चाहिँ बसाइ सर्नुभन्दा पहिला छिब्दुरीरुल हाम्निदा छिब्दुरी गरिन्छ। बसाइ सर्नुभन्दा पहिला होइन कि बसाइ सरेपछि हो, त्यही भएर त्यो पनि भएन। तिनमा भनेको छ छिब्दुरी सन्मुरेनुन, छिब्दुरीको उपहारमा छोउन राम्रो उइमिगा थाम्गे सुम्निदा अर्थ राखिएको छ। चारले भनेको छ छिब्दुरीए छिब्दुरीमा छोदे फादुन निमन्त्रणा पाएका सारामदुरुल मानिसहरू उम्सिगुल खाना छुन्बी हे खाम्निदा तयारी गरेर जान्छन्। तयारी गरेर होइन, त्यहाँ गएर खाने हुन्। त्यही भएर यसको एन्सर कति भयो? 3, राम्रो अर्थ राखेको छ भन्ने एन्सर भयो। ल 18 नम्बरमा हेरौँ। अरुण दुल्गा हाम्गे इन्नुन, ठुलाबडाहरू सँगै भएको लते उल्ते बेलामा हेङदोङुन छोसिम हेया हाम्निदा व्यवहार, छोसिम हेया हाम्निदा व्यवहारमा चाहिँ के हुनुपर्छ? छोसिम हेया हाम्दा सावधानी हुनुपर्छ। अरुन्दुल मुल्गनुल भनेर भनेको छ। ठुलाबडाहरूले चाहिँ लाई चाहिँ मुल्गनुल सामान थुरिगना टक्र्याउने अथवा फादुल तेनुन प्राप्त गर्ने बेलामा दु सोनुल सया हामीले दुई हात प्रयोग गर्नुपर्छ। हान सोनुरो एक हातद्वारा मुल्गनुल सामान थुरिगना टक्र्याउने अथवा फादुन प्राप्त गर्ने गसुन कुरा येउइगा अब्नुन हेङदोङ इम्निदा शिष्टाचार। येउइगा भनेको के हो? शिष्टाचार। अब्नुन नभएको हेङदोङ इम्निदा व्यवहार हो। तो अझै अरुण के भनेको छ? अरुण केनुन ठुलाबडाहरूलाई सोनुल हुल्यस, सोनुल हुल्लिँदा भनेको के हो? यो सोनुल हुल्लिँदा भनेको हात हल्लाउँदै, सोनुल हुल्यस हात हल्लाएर इन्सारुल हामेन अभिवादन गर्यो भने आन्थोइगो हुँदैन। र हरिरुल सुग्यस कम्मर झुकाएर इन्सा हेया हाम्निदा अभिवादन गर्नुपर्छ। यो हरिरुल सुगिदा भनेको झुकाउनु भन्ने अर्थ लाग्छ है। सुगिदा भनेको झुकाउनु, कम्मर झुकाएर इन्सा हेया हाम्निदा अभिवादन गर्नुपर्छ। खुरिगो अनि अरुण आफेस ठुलाबडाहरूको अगाडि थाम्बेरुल फिउमेन आन्दोइम्निदा, थाम्बे भनेको के हो? चुरोट, फिउदा पिउनु, पियो भने आन्थोइम्निदा हुँदैन भनेर भनेको छ।
ल अब 1 नम्बर अप्सनले के भनेको छ त? 1 नम्बरले अरुण आफेस ठुलाबडाहरूको अगाडि थाम्बेरुल फिवदो थोइम्निदा। थाम्बेरुल चुरोट, फिवदो पिए पनि, दो भनेको पनि भन्ने अर्थ लाग्छ, फिवदो पिए पनि थोइम्निदा हुन्छ भनेर भनेको छ। त्यहाँ पियो भने हुँदैन भनेको छ। यो एन्सर गयो। 2ले भनेको छ अरुण दुल्केनुन ठुलाबडाहरूलाई मुल्गनुल सामान हान सोनुरो थुरेया हाम्निदा एक हातले टक्र्याउनु पर्छ। त्यहाँ के भनेको छ? दुई हातले को प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अब 3मा के भनेको छ? अरुण दुल्के ठुलाबडाहरूलाई इन्सारुल हाल्ते अभिवादन गर्ने बेलामा लते उल्ते बेलामा हरिरुल सुगिजी आन्सुम्निदा कम्मर झुकाउँदैनन् भनेर भनेको छ। त के भनेको छ माथि? कम्मर झुकाउनु पर्छ, त्यही भएर यो पनि भएन। अब 4ले के भनेको छ? अरुनी छुसिनुन मुल्गनुल दुसोनुरो फादया हाम्दा। अरुनी ठुलाबडाहरूले छुसिन दिएको मुल्गन सामान दुसोनुरो दुई हातले फादया हाम्निदा प्राप्त गर्नुपर्छ। यो चाहिँ के भयो? एन्सर मिल्यो। ल अब छ हाम्रो 19मा। ल 19ले के भनेको छ? ल 19मा हेरौँ। छागबुल भनेको छ थाउम सल्मेङे आलमा जुन अहुइरुल खोरो सिप्सियो। अहुइ शब्दावली के हो भनेर भनेको छ है। तलको वर्णन गरिएको शब्द के हो भनेर भनेको छ। छागबुल काम सिजा खागी छने। छागब भनेको के हो? काम सिजा खागी छने सुरु गर्नुभन्दा पहिला, छने भनेको पहिला है, पहिला खाक फुफुमे प्रत्येक है। खाक भनेको के हो? प्रत्येक। फुफुम, फुफुम भनेको के हो? पाठ पूर्जा है, पाठ पूर्जा, प्रत्येक पाठ पूर्जा। इसाङी, इसाङ भनेको के हो? अवस्था। इसाङी अवस्था। अब्नुन्जी, इसाङी भनेको चाहिँ असामान्य है, असामान्य अवस्था। अब्नुन्जी छ छैन है, नुन्जी भनेको के हो? छ छैन। खिगेरुल मेसिनलाई छाक्दोङ सिख्य भनेको छ। यो छाक्दोङ सिख्य भनेको सञ्चालन गरी भन्ने अर्थ दिन्छ है। छाक्दोङ सिख्य भनेको यो सञ्चालन गरी वागिन हे फोनुन चेक जाँच गरी हेर्ने है, फोनुन हेर्ने गसिम्निदा कुरा हो। अब के भनेको छ? काम सुरु गर्नुभन्दा पहिला चाहिँ प्रत्येक पाठ पूर्जाको असामान्य अवस्था छ छैन मेसिनलाई के गर्नु, सञ्चालन गरी हेर्ने कुरा हो भनेर भनेको छ। छेदान, छेदान भनेको के हो? नाप काट है, नाप काट, नापेर काट्नु। अर्को छ फोजाङ। यो फोजाङ भनेको के हो? प्याकिङ हो, यो पनि भएन प्याकिङ। साफोछिल, साफोछिल भनेको के हो? खाक्सी लगाउनु है, खाक्सी लगाउनु, यो पनि भएन। खोङ होइजन, खोङ होइजन भनेको के हो? खोङ भनेको सुन्ना, होइजन भनेको घुमाउनु है। शून्य अवस्थामा घुमाएर अर्थात् स्टार्ट नगरिकन भनेको हो, नचलाएर के गर्नुपर्ने रहेछ? चेक गर्ने कुरा हो है। खोङ होइजन भनेको के भनेको छ? सुरु गर्नुभन्दा पहिला भन्यो नि त, यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ के गर्नु पर्यो? यसलाई नचलाइकन पाठ पूर्जाको अवस्था कस्तो छ चेक गर्नुपर्छ भनेर यसको एन्सर खोङ होइजन। ल साथीहरू, अब छ हाम्रो आजको लास्ट क्वेसन। ल आजको हाम्रो रिडिङ भोलि चाहिँ यसकै लिसनिङ ल्याएर उपस्थित हुनेछु। ल अब छ 20 नम्बर क्वेसन हेर्नु। खनमुरुल सिसलमुल भवनको है। खनमुर भनेको के हो?
ल यता ल ल यो 20 नम्बर क्वेसन हेर्नु। खनमुल भवन सिसलमुल सुविधा सामग्री दुङुल दुङ भनेको इत्यादि सेरो छितगना नयाँ निर्माण गर्ने है, छित्ता भनेको निर्माण गर्नु अथवा ना अथवा ओरे थोइन लामो समय भएका खनमुरुल भवनहरूलाई खनमुरुल भवन सिसलमुलदुरुल सामग्रीहरूलाई सुविधा सामग्रीहरूलाई छितगना निर्माण गर्ने अथवा सरी छितगना होइन सिसल मुरुल सुविधाका सामग्रीहरूलाई चाहिँ के गर्ने छलगहानुन भनेर भनेको, छलगहानुन गसुन गसी भनेर भनेको। छलगहानुन गसी भनेको यो चाहिँ के भन्ने अर्थ लाग्छ? छलगुन भनेको हटाउने, हटाउने है, हटाउने। के भनेको एकचोटि अझै पढौँ। भवनका सुविधा सामग्री इत्यादि नयाँ बनाउने है, भवन अर्थात् सुविधा सामग्रीहरू के गर्ने नयाँ बनाउने र ओरे थोइन मुलगनुल धेरै समय भएका खनमुल भवन सिसलमुली सुविधा सामग्री छल्गहानुन हटाउने अर्थात् भत्काउने भन्ने अर्थ पनि लाग्छ, हटाउने गसी निदा कुरा हो भनेर भनेको छ। ल अब त्यो के रहेछ त? खोङजाङ कारखाना, खोङजाङ भनेको कारखाना भएन। नोङजाङ कृषि फार्म त्यो पनि भएन। साबजाङ रोजगार स्थल यो पनि भएन। खोङसाजाङ निर्माण स्थल यो चाहिँ के हो? निर्माण स्थल। एन्सर कति भयो? 4। पुराना भवनहरू भत्काउने हटाउने र नयाँ भवनहरू चाहिँ नयाँ सुविधा सामग्री निर्माण गर्ने चाहिँ निर्माण स्थल खोङसाजाङ भनेर भन्छ। ल साथीहरू, आजको हाम्रो यो 20वटा रिडिङ इक्की क्वेसनहरू चाहिँ आज हामीले सोल्भ गऱ्यौँ। भोलि 20वटा लिसनिङहरू लिएर उपस्थित हुनेछु तपाईँहरूमा। र अहिलेको यो क्लास तपाईँहरूलाई कस्तो लाग्यो र हाम्रो ग्रुपमा राखेको क्वेसनबाट कसले इक्जाम दिनुभयो, कति मिल्यो कमेन्ट पनि गर्नुहोला र भोलि म यसकै लिसनिङ लिएर उपस्थित हुनेछु। भोलिसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।